नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, नेपालको प्रमुख धार्मिक गन्तव्य हो लुम्बिनी। लुम्बिनीको मुख्य आकर्षण हो मायादेवी मन्दिर, जुन स्थानमा शान्तिका अग्रदूत गौतम बुद्धको जन्म भएको थियो। तर आज तिनै गौतम बुद्धको जन्मस्थल जीर्ण बन्दै गएको छ भने प्रख्यात मायादेवीको मन्दिरमा पानी नै चुहिन थालेको छ। बौद्ध मार्गीको आस्था र लाखौं पर्यटकको गन्तव्य मायादेवीको मन्दिर जीर्ण बन्दा पुरातात्विक वस्तुहरू नासिँदै जाने खतरा पनि बढेको छ। 2060 सालमा मन्दिर पुनर्निर्माण गरिए पनि दुई दशक नपुग्दै समस्या देखिएको हो। धार्मिक पर्यटन प्रवर्धनको सरकारी नारा सधैँ सुनिने गर्छ, तर भगवान बुद्धको जन्मस्थलप्रति राज्यले समुचित ध्यान दिन नसकिरहेको गुनासो पनि छ। भौतिक पूर्वाधार सुधार र पुरातात्विक वस्तुहरूको संरक्षणका लागि तिनै तहका सरकारले विशेष कार्ययोजना ल्याउन जरुरी देखिन्छ। आजको कार्यक्रम इस्यु अफ the डेमा हामी यिनै सन्दर्भमा जोडिनेछौँ। यो विषयको थप जानकारी दिनका लागि यति बेला हाम्रा टिभी जर्नलिस्ट रूपन्देहीबाट प्रकाश नेउपाने हामीसँग जोडिनु भएको छ। प्रकाश, के छ मायादेवी मन्दिरमा अहिले वर्षाको यो मौसममा मन्दिरभित्र नै पानी चुइने अवस्था छ भनेर जानकारी पाइएको छ, त्यहाँको समग्र अवस्थाको बारेमा जानकारी गराउनुहोस् न।
सुषमा, पक्कै पनि मायादेवी मन्दिर भनेको भगवान गौतम बुद्ध जन्मेको र जन्मेको ठाउँलाई संरक्षित गरिराखेको ठाउँ हो। त्यहाँ बुद्ध स्मारक शिला छ भने त्यहाँ त्यसलाई जस्तो भन्छ मार्क स्टोन भन्छ, त्यो राखेको छ। मायादेवीको मूर्ति छ भने तेस्रो शताब्दीदेखि 7औं शताब्दीसम्मका इँटाहरू छन्, जसले लुम्बिनीमा त्यहाँ उत्खनन गर्दा त्यहाँ प्रमाणित भएका भग्नावशेषहरू छन्, तिनलाई संरक्षित गरेर मायादेवी मन्दिरमा राखिएको छ। खास गरी बुद्ध जन्मिएको प्रमाणित गर्ने त्यो ठाउँमा मायादेवी मन्दिर पुनर्निर्माण गरेको करिब 2 दशक बित्न लागिसक्यो। तर लुम्बिनी विकास कोषले अथवा भनौँ विभिन्न सरकारी निकायहरूको समन्वयको अभाव भन्नुपर्छ, विभिन्न कारणले हुनसक्छ मायादेवी मन्दिर चाहिँ चुहिरहेको अवस्था छ। योजना प्रमुख सरोज भट्टराईले नै यो 18 वर्षदेखि मायादेवी मन्दिर पुनर्निर्माण गरेको 19 वर्ष बितिसक्दा 18 वर्षदेखि नै अर्को वर्षबाट यो मायादेवी मन्दिर चुहिन थालेको हो भनेर जानकारी दिनुभएको छ भने त्यहाँको पुरातत्व महाशाखाले भने 5-6 वर्ष भयो मायादेवी मन्दिर चुहिन थालेको भनेर जानकारी गराएका छौँ। यद्यपि त्यहाँका कर्मचारी, जिम्मेवार कर्मचारीले जेसुकै भने पनि मायादेवी मन्दिर जस्तो संवेदनशील ठाउँमा पानी चुहिनु भनेको र त्यसलाई पानी चुहिन रोक्न नसक्नु भनेको आफैमा लुम्बिनी विकास कोष र सम्बन्धित निकायको गैर जिम्मेवारी पर्नु भनेर हामीले ठान्न सक्छौँ।
अब प्रकाश, हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ। आज हामीसँग स्टुडियोमा पुरातत्व विभागका प्रवक्ता रामबहादुर कुवँर पनि हुनुहुन्छ। तपाईँले केही समस्याहरू उठाउनुभयो, उहाँसँग हामी पुरातत्व विभागले यसलाई कसरी हेरिरहेको छ र पुरातत्व विभागले लुम्बिनी विकास कोषसँग कसरी समन्वय गरिरहेको छ यो पनि जान्ने कोसिस गर्नेछौँ। सबभन्दा पहिला म उहाँलाई स्वागत गर्छु, तपाईँ सम्पर्कमै रहनुहोला। सर, यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
हजुर, अब हाम्रो टिभी जर्नलिस्ट प्रकाश नेउपाने जोडिनु भएको थियो, उहाँले केही समस्याहरू सुनाउनु भयो, सरसर्ती यहाँले सुन्नुभयो होला। त्यो हाम्रो सहकर्मीले भनेको आधारमा तपाईँ यसको के जवाब दिनुहुन्छ पहिला सर?
अब लुम्बिनी विकास लुम्बिनीमा भएको मायादेवी मन्दिरको सवालमा कुरा गर्ने हो भने करिब मन्दिर बनेको 20 वर्ष भयो। अब यो पानी चुहुने समस्याहरू केही वर्षदेखि 2-3 वर्षदेखि नै ती समस्याहरू आइरहेका छन् र त्यो सवालमा खास गरी पुरातत्व विभागले त्यसको म्यानेजमेन्ट गर्न, व्यवस्थापन गर्न र त्यो कार्य रोक्नको लागि हामीहरूले सहमति पनि पठाइसकेका छौँ। तसर्थ हामीहरूले सहमति दिने कार्य, सानातिना कार्यहरू प्रायः लुम्बिनी विकास कोषबाटै हुने गरेको छ। तसर्थ त्यो पानी चुहावट रोक्नको लागि हामीहरूले विभागबाट सहमति पठाइसकेका छौँ।
प्रकाश, तपाईँले सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर,
हजुर, अब यसको लागि केही कार्यहरू अगाडि बढेको लुम्बिनी विकास कोषसँग भनेर पनि हामीलाई यति बेला पुरातत्व विभागका प्रवक्ता सरले जानकारी गराउनु भएको छ। अहिले तपाईँले अब उहाँले चाहिँ यहाँबाट कार्ययोजनाको लागि अगाडि बढिसकेको होइन, समस्याहरू चाहिँ तत्काल त्यहाँ आवश्यकताहरू के के तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ त्यहाँ?
सुषमा, मैले यहाँलाई थोरै इन्फर्मेसन दिउँ।
हजुर हजुर,
जस्तो लुम्बिनीमा करिब 200 वर्ष पुरानो राणाकालीन अवस्थाको चुन र सुर्खी जसलाई भन्छ इँटाको धुलोहरू प्रयोग गरेर मायादेवी मन्दिरको छत बनाइएको छ, जहाँ विश्व सम्पदा सूचीमा सूचीकृत तथा सम्पदाहरूलाई त्यसरी निर्माण गरिन्छ भनेर बताइन्छ भने त्यहाँ सुर्कीको र उसको प्रयोग गर्दा, चुनको प्रयोग गर्दाखेरि त्यति बेलाका दक्ष कालीगढहरू भएनन् कि भन्ने एउटा आशंका पनि हो। किनभने त्यहाँ लुम्बिनी मायादेवी मन्दिर बनाउँदाखेरि माथि दुई तह इँटाको लेयर राखेर त्यसमाथि सुर्की र उसको चुनको प्रयोग गरेर ढलान गरिएको छ। त्यति बेला बनाउँदाखेरि त्यहाँ कालीगढ त्यहाँ भएका प्राविधिकहरूले त्यति अलिकति ज्ञाता भएनन् कि पुरानो प्रविधि प्रयोग गर्दा भन्ने एउटा त्यो सँगसँगै हो भने मायादेवी मन्दिरको आजभन्दा 6 वर्ष अगाडि इटालियन रसायनविदले मायादेवी मन्दिरभित्र राखिएका पुरातात्विक सम्पदाहरूमा के समस्या देखिरहेको, के कारणले देखियो भनेर त्यो खोज अनुसन्धान गर्दाखेरि त्यहाँ मुनिको पानीमा नुनको मात्रा देखिएको भन्ने हामीले जानकारी पाएका छौँ। यसले गर्दा तलको पानीको मात्रा र माथि आकाशबाट मन्दिर चुहिँदा तलमाथिको पानीको मात्राले गर्दा त्यो चिसो भइरहँदा त्यहाँभित्र रहेका सम्पदाहरूमा ढुसी लाग्ने, कुहिने अथवा त्यो धुलो भएर जाने त्यो नुनको मात्राले गर्दा भन्ने एउटा समस्या त्यो देखिन्छ।
यो विषयमा प्रकाश, छेउछाउमा इनार बनाएर त्यो पानीहरूलाई घटाउने काम पनि भइरहेको भन्ने पनि सुनिन्थ्यो नि, त्यो अहिले स्थगित भएको हो र?
तेस्रो होइन, त्यो इनारहरू त छ, तर वर्षायाममा त्यो त इनारले मात्र त धान्दैन नि त। ठुलो वर्षा हुँदाखेरि अथवा त्यो मन्दिरै चुहिँदा त जमिन रिचार्ज भइरहँदाखेरि त त्यसै त नुनको मात्रा त आइरहन्छ नि। त्यो अध्ययनले पनि देखाइसकेको कुरा हो। एउटा कुरा त्यो भयो भने अर्को कुरा जस्तो नेपाल सरकारले त्यो मायादेवी मन्दिर पुनर्निर्माण अथवा त्यो चुहिने ठाउँलाई मर्मत सम्भार गर्नका लागि 15-20 लाख, धेरै लाग्यो, 1 करोड रुपियाँ लाग्ला। तर नेपाल सरकारले थाइपुङ थाई भन्ने एउटा थाइल्यान्डको संस्थालाई त्यो जिम्मेवारी दिएको छ, लुम्बिनी विकास कोषले दिएको छ। लुम्बिनीमा वर्षेनी अर्बौँ रुपियाँ भौतिक पूर्वाधार रूपमा अर्बौँ रुपियाँ खर्च गरिन्छ। चालु आर्थिक वर्षमा पनि 4-5 अर्बको पूर्वाधार बनिरहेको अवस्था छ। तर नेपाल सरकारले अथवा विकास कोषले, जिम्मेवार पुरातत्व विभागले भनौँ, युनेस्को जसले गरे पनि 1 करोड अथवा 40-50 लाख 1 करोड रुपियाँ खर्च गरेर आफ्नै विभिन्न युनेस्को, पुरातत्व विभाग, लुम्बिनी विकास कोषले समन्वय गरेर 40-50 लाख रुपियाँ खर्च गर्न नसक्ने हो र लुम्बिनीमा अर्बौँको भेटी छ, लुम्बिनीमा अर्बौँको भेटी उठ्छ, करोडौँ भेटी उठ्छ, विदेशी मुद्रा कुहिएर गइरहेको अवस्थामा त्यो पैसालाई सदुपयोग गर्दा पनि त मायादेवी मन्दिर त संरक्षण गर्न सकिन्छ।
ठिक छ प्रकाश, हामी यस विषयमा लुम्बिनी विकास कोषका पदाधिकारीसँग पनि आज प्रत्यक्ष जोडिने हाम्रो प्रयास रहनेछ।
ताकि जहाँ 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 बुद्ध।
तपाईँले चाहिँ केही सम्पर्क गर्नुभएको थियो कि थिएन यो रिपोर्ट बनाउने क्रममा?
मैले पक्कै पनि लुम्बिनी विकास कोषका कोषाध्यक्षज्यूलाई योजना प्रमुखसँग पनि कुरा गरेको थिएँ। उपाध्यक्ष र सदस्य सचिव चाहिँ त्यहाँ विकास कोषमा हुनुहुन्थ्यो भने मैले पुरातत्व महाशाखाका प्रमुखसँग पनि कुरा गरेर धेरै जानकारी उहाँहरूसँग पनि लिएको थिएँ। जस्तो लुम्बिनी विकास कोषले मैले अघि यहाँलाई जोड्दै थिएँ, 15-20 लाख अथवा 1 करोडसम्म लगानी हुने कुरामा विदेशी संस्थाको मुख ताक्दा जस्तो पुरातत्व विभागले अघिल्लो वर्ष स्वीकृति दिइसकेको अवस्था हो भने लुम्बिनी विकास कोष किन गर्न सक्दैन त भन्दा लुम्बिनी विकास कोषले देखाउँछ पुरातत्व विभाग यिनले गर्दा नै हामीलाई झन्झटले गर्दा रोकिएछ भन्छ। मायादेवी मन्दिर जस्तो संवेदनशील ठाउँमा पानी चुहिरहँदा त्यहाँ रहेका सबै प्राचीन भग्नावशेषहरू खिँदा मक्किँदै जाँदा ढुसी लागिरहँदा लुम्बिनी विकास कोषले त 20-25 लाख रुपियाँ खर्च गर्न सक्ने अवस्था त होइन। किनभने एउटै दानपेटिका खोल्दा पनि त्यो 20-25 लाख रुपियाँ जम्मा भइरहेको हुन्छ भने सबैभन्दा महत्त्वपूर्ण मानिएको मायादेवी मन्दिरै संरक्षण गर्न नसक्नु भनेको मलाई लाग्छ यो पुरातत्व विभाग, लुम्बिनी विकास कोष, नेपाल सरकार सम्बन्धित सबै निकाय एकदम गैर जिम्मेवारीपन हो जस्तो मलाई लाग्छ।
हाम्रा टिभी जर्नलिस्ट प्रकाश नेउपाने जोडिनु भएको थियो। सर, तपाईँले सरस्वती उहाँको कुराहरू सुन्नुभयो। त्यहाँ स्थानीय तवरमा त्यहाँका स्थानीयहरूको गुनासो, त्यहाँ आउने भक्तजनहरूको गुनासो अनि त्यहाँ लुम्बिनी विकास कोषसँग पनि प्रत्यक्ष संवाद गरिसकेपछिको उहाँको यो प्रतिक्रिया हो। अब लुम्बिनी विकास कोषले भन्ने कुरा चाहिँ पुरातत्व विभागले सहयोग गरेन भन्ने छ भन्ने पनि यहाँले सुनिहाल्नुभयो। अब के भन्नुहुन्छ सर यसमा? तपाईँहरूले गर्नुहोस् भनिसक्नु भएको छ भन्नुभयो।
त्यस्तो चाहिँ मलाई लाग्दैन, किनभने सम्पूर्ण व्यवस्थापन र संरक्षणको जिम्मा हामीहरूले लुम्बिनी विकास कोषलाई नै दिएको छ। लुम्बिनीको सम्पूर्ण व्यवस्थापन, त्यहाँको सानातिना संरक्षणका कार्यहरू पनि लुम्बिनी विकास कोषबाटै हुने हो। पानी चुहावटको समस्याको सवालमा हामीहरूले सहमति बारम्बार पठाइ नै सकेका छौँ। विशेष गरी पानी चुहुने सवालमा उहाँले भन्नुभयो, पानीको चाहिँ वाटर लेभल त्यहाँ चाहिँ अलि हाई नै छ। वाटर लेभल हाई भएको हुनाले त्यसै पनि संरचनाहरूमा असर पारिरहेको अवस्था छ। र विगत हामीहरूले 10 वर्षदेखि, करिब 10 वर्षदेखि त्यहाँ संरक्षणका कार्यहरू पनि गरिराखेका छौँ। यो जापानिज फन्ड एन्ड ट्रस्ट एउटा प्रोजेक्ट छ युनेस्को अन्तर्गतको। त्यस अन्तर्गत हामीहरू बेलायतको दुरहाम विश्वविद्यालय, लुम्बिनी विकास कोष, पुरातत्व विभाग र राष्ट्रिय र अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागितामा हामीहरूले त्यहाँ काम गरेका थियौँ र काम गरेर लुम्बिनी विकास कोषका जनशक्तिहरूलाई तालिम दिएर सामान्य त्यहाँको कन्जर्भेसन गर्ने कुराहरू या रिउन्सका कुनै इँटाहरू चाहिँ झऱ्यो भने त्यसलाई चाहिँ अब कसरी संरक्षण गर्ने, त्यहाँ चाहिँ अब ह्युमिडिटी कसरी नियन्त्रण गर्ने भन्ने सवालमा तालिम प्राप्त भइसकेको छ।
तर त्यो पर्याप्त देखिन सर। पानी परेपछि यो पानी चुहिने समस्या आज होइन, अब अहिलेको हिसाब हेर्ने भने 18 वर्षदेखि मायादेवी मन्दिरमा पानी चुहिएको चुहिएछ, यहाँहरूले बनाइराख्नुहुन्छ, फेरि पानी चुहिरहेको छ।
होइन, 18 वर्षदेखि होइन, विगत म पनि त्यो विभागमा अहिले 22-24 वर्षदेखि नै छु र त्यो मन्दिर बन्ने बेला पनि म थिएँ। तसर्थ अहिले यो समस्या आएको चाहिँ 4-5 वर्ष पहिलेदेखिको समस्या हो र त्यो समस्या समाधानको लागि हामीहरूले बारम्बार उताबाट सहमति माग भइआएको छ र हामीले बारम्बार सहमति त्यो पानी चुहावट रोक्नको लागि सहमति पठाइसकेका छौँ। र
अड्क्यो केमा त यहाँ भनौँ न बाधाहरू के छ यहाँहरूलाई, त्यो काम सब पुरा गर्न केले रोकेको छ?
अब विभागको तर्फबाट त केही पनि बाधा छैन। अब त्यस्तो पछि अवस्था भयो हुँदै भएन भने विभागबाटै गर्नुपर्ने अवस्था हुनसक्छ। त्यसकारण चाहिँ हाम्रो तर्फबाट केही पनि बाधा छैन।
लुम्बिनी विकास कोषले गर्न सकेन भने पुरातत्व विभागले गर्नुपर्ने स्थिति आउला।
अन्ततोगत्वा नेपालकै एउटा महत्त्वपूर्ण पुरातात्विक स्थल हो र प्रमुख दायित्व पुरातत्व विभागकै रहन्छ। त्यस्तो अवस्था भने पुरातत्व विभागले गर्छ।
हो, यहीँनिर सर अब यो यति धेरै समस्याहरू यहाँले बुझिराख्नु भएको छ, किनभने यो मन्दिरको महत्त्व एउटा पुरातत्व विभागले कसरी लिन्छ भन्ने आफ्नो ठाउँमा हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय क्षेत्रमा नै गौतम बुद्धको जन्मथलो भन्ने हिसाबले पनि एक किसिमको भ्रम छ। त्यसलाई पनि चिर्दै हामीले हामीसँग भएको पूर्वाधारहरूलाई, हाम्रो महत्त्वहरूलाई विकास गर्दै संरक्षण गर्दै अगाडि बढाउनु पर्ने दायित्व पनि एकातिर छ। त्यसमा फेरि हामी पनि कमजोर भइरहेका छौँ। हामीले पर्खेको के त, कुन दिन मन्दिर गर्ल्याम्म ढल्छ त्यसपछि बनाउने भनेर पर्खेको हो सर?
संरक्षण को समस्या हो जस्तो देख्दिनँ मैले। संरक्षण चाहिँ व्यवस्थित रूपमा भइराखेको छ। खास गरी मन्दिर बाहिरका संरचनाहरू व्यवस्थित रूपले संरक्षित भइराखेका छन्। मन्दिरभित्रका संरचनाहरू पनि व्यवस्थित रूपमै संरक्षण भइरहेको अवस्था छ, केही समस्या छैन। समस्या हो चाहिँ अहिले पानी चुहावटको र त्यसलाई चाहिँ अब चाहिँ जतिसक्दो चाँडो गर्नुपर्छ भन्ने विभागको मान्यता पनि हो। किनभने पानी चुहावटले गर्दाखेरि संरचनाहरू चाहिँ नाश हुन्छन्, किनभने तर ग्राउन्ड वाटर पनि आउने, माथिबाट पानी झर्दाखेरि त्यसले समस्या पार्न सक्छ। त्यसकारण जति सक्यो चाँडो त्यो चाहिँ पानी रोक्नको लागि अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
लुम्बिनी विकास कोषले के भन्छ यहाँहरूले समन्वय गर्दाखेरि कसरी काम गर्छौँ? किनभने अहिलेसम्म पछिल्लो समय पनि 6 करोड बराबर त खर्च भइसक्यो भनिन्छ, कहाँनिर खर्च भयो भन्ने प्रश्न पनि आउला।
होइन, लुम्बिनी विकास कोषले कहाँ खर्च गरेको छ भन्ने सवालमा त मेरो विषय भएन, होइन। तर समग्रमा के हो भने मन्दिरको संरचना जुन छ, संरचनाको संरक्षणको सवालमा विभाग क्लियर छ। विभागले चाहिँ लुम्बिनी विकास कोषबाट पठाएको ड्रइङ डिजाइनलाई पूर्ण रूपमा सहमति दिएर हामीले 2 वर्ष पहिले पनि पठाएका छौँ। केही समय पूर्व पनि हामीले त्यो सहमति दिएर पठाइसकेका छौँ। त्यसकारण चाहिँ जति सक्यो चाँडो खास गरी त्यो पानी आकाशबाट जुन पानी चुन्छ छानाबाट त्यसलाई रोक्ने काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, जहाँसम्म सर यो सुर्की र चुन प्रयोग गर्ने भन्ने विषय छ नि, त्यो विषय चाहिँ अहिले हावापानी सुहाउँदो हुनु पर्यो भन्ने कुरा पनि एकातर्फ छ। किनभने यहाँ काठमाडौँभित्र जति पनि पुरातात्विक सम्पदाहरू छ त्यो निर्माण हुँदा र त्यहाँको हावापानी अनुकूल भएन कि भन्ने एउटा प्रश्न चिन्ह होइन। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ जस्तो त्यहाँ कालीगढ चाहिँ राम्रो भएनन् है, त्यहाँसम्म गएर काम गर्ने भन्ने दुईवटा विशेष कुराहरू देखिएको छ। यहाँहरूले त्यसलाई कसरी हेर्नु भएको छ?
होइन, केही टेक्निकल डिफेक्ट या लामो समयसम्म मोनुमेन्ट भएको हुनाले केही समस्या आउनु पक्कै पनि स्वाभाविक नै हो। तर सुर्की अब वातावरण अनुकूल भएन भन्ने जस्तो मलाई लाग्दैन, किनभने तराई क्षेत्रमा सुर्की चुनबाट बनेका प्रशस्त मात्रामा मोनुमेन्टहरू छन्, त्यस्तोमा समस्या देखिएको छैन। खास गरी त्यहाँ चाहिँ छानाले फ्ल्याट भएको हुनाले केही समस्याहरू, पानी जमेर केही समस्याहरू भएको जस्तो लाग्छ मलाई। त्यो समस्या समाधान गर्ने हो भने सम्भवतः चाहिँ पानी चुहुँदैन जस्तो लाग्छ मलाई।
हजुर, त्यसको साधारण उपायहरू पनि होला नि त, त्यसलाई निरन्तर रूपमा अनुगमन गर्ने, थोरै समस्या देखिने बित्तिकै त्यसको हल गरेदेखि त त्यहाँ जाने भक्तजनहरूले मन्दिरभित्रै छाता ओढेरै मन्दिरमा दर्शन गर्नुपर्ने स्थिति त आउँदैन थियो होला।
त्यस्तो पनि होइन, सामान्य उपायहरू हामीले गरि नै राखेका छौँ र त्यही सामान्य उपायहरू चाहिँ तपाईँले भने जस्तै त्यसलाई निरन्तर गर्नुपर्छ। र अहिलेको जुन मूल समस्या हो, खास गरी छाना फ्ल्याट भएको हुनाले पानी जम्ने कारणले गर्दाखेरि लिकेजहरू भएको समस्या, त्यसरी धरहरै अब चाहिँ पुरै धारोको रूपमा झरेको अवस्था होइन, केही लिकेजहरू भएको समस्या हो पानी जम्नाले। त्यसलाई चाहिँ अब चाहिँ समस्या समाधान गर्ने हो भने पानी चाहिँ चुहुन बन्द हुन्छ जस्तो लाग्छ मलाई।
कति जति खर्च र कति समयमा हुने काम हो, तर हामी अल्मल्यौँ त त्यसो भए।
खर्च चाहिँ धेरै महँगो हो जस्तो मलाई लाग्दैन, सानै खर्चमा त्यो सम्पन्न हुन्छ। खर्चको पनि समस्या हो जस्तो मैले देखेको छैन।
हजुर, अब तपाईँले एकदम साधारण रूपमा यो विषय समाधान हुने भन्नुभयो, तर यो भनौँ एउटा पुरातात्विक महत्त्वको मन्दिर जीर्ण बन्दै गएको अवस्था, त्यसको संरक्षण हुन सकेन भन्ने यति एउटा राष्ट्रिय विषय बन्दै गर्दाखेरि यति सहज विषयमा हामी चुकिरहेका छौँ भने हामीले गौरवका कुराहरू गर्छौँ, राष्ट्रिय योजनाका कुराहरू गर्छौँ, गौरवका परियोजनाहरूका कुराहरू गर्छौँ, त्यो सक्सेस गर्न त हामी धेरै पछि रहेछौँ नि होइन सर?
त्यसो पनि होइन होला। र समग्र मैले बुझ्दा के हो भने ठुलो समस्या होइन र यसलाई चाहिँ पानी चुहुने समस्यालाई लुम्बिनी विकास कोषले सहजै गर्न सक्छ जस्तो लाग्छ र तसर्थ उहाँहरूले जति सक्दो चाँडो गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, अब पुरातात्विक जति पनि हाम्रा संरचनाहरू छन् त्यसको संरक्षण गर्ने उपायहरू के के छन्? सरहरूले अनुगमन गरेर राख्नु भएको छ, सबै ठाउँको एकै किसिमको नहोला, यहाँ चुनौतीहरू के के छन्, कस्ता उपायहरू चाहिँ अपनाउनुपर्छ सर?
अनि पुरातात्विक सम्पदाहरू विशेष गरी सम्पदाहरूको संरक्षणको लागि रेगुलर चाहिँ मोनिटरिङ जरुरी छ र बेला बेलामा त्यहाँ भएका जुन संरचनाहरूमा उम्रिने घाँसहरू, वरिपरि हुने गतिविधिहरूलाई नियन्त्रण गर्नु जरुरी छ। त्यति मात्रै होइन, अब सवारी साधनहरू नियन्त्रण गर्नेदेखि लिएर पुरातात्विक स्थलमा धेरै चाहिँ अब चाहिँ मास चाहिँ को मुभमेन्ट भयो भने त्यसले पनि चाहिँ पुरातात्विक संरचनाहरूलाई असर पारिराखेको हुन्छ। ती कुराहरूलाई पनि ख्याल गर्नुपर्छ जस्तो लाग्छ। र लुम्बिनी समग्र एउटा नेपालकै एउटा महत्त्वपूर्ण पुरातात्विक स्थल हो। पुरातात्विक स्थलको साथसाथै एउटा बुद्ध जन्मस्थलको हिसाबले पनि संसारका बौद्ध मार्गीहरूको एउटा महत्त्वपूर्ण तीर्थस्थल पनि हो। त्यो हिसाबले त्यहाँका सम्पदाहरूलाई निरन्तर रूपमा अनुगमन गर्ने, त्यसको अवस्थाको निरन्तर चाहिँ अब चाहिँ अध्ययन गरिराख्ने के छ र चाहिँ त्यसको महत्त्वबारे जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र साथसाथै अरू निकायहरूबाट, खास गरी चाहिँ विज्ञ निकायहरूबाट बेला बेलामा त्यसको चाहिँ अब चाहिँ अवलोकन गर्ने, हेर्ने र सल्लाह सुझावहरू दिँदाखेरि खास गरी त्यस्ता सम्पदाहरूको निरन्तरताको लागि र संरक्षणको लागि सहयोग पुग्छ जस्तो मलाई लाग्छ।
यहाँले भन्नुभयो सर, मास धेरै हुँदा पनि पुरातात्विक सम्पदालाई त्यसले असर गर्छ, तर जहाँ पुरातात्विक सम्पदा छन् त्यहाँ टुरिस्टहरू धेरै आउने हुन्छ होइन, त्यसलाई त्यही हिसाबले प्रचार प्रसार पनि गर्नुपर्ने हुन्छ। भोलिको दिनमा त्यही सम्पदाहरूको संरक्षण गर्न पनि त्यही आएका पर्यटकहरूबाट उठेका पैसाले पनि सहयोग पुर्याइरहेको हुन्छ होइन। यसलाई चाहिँ कसरी समन्वय गर्न सकिन्छ सर? त्यो एकअर्काको परिपूरक जस्तो भयो नि त।
त्यही हो, त्यसको लागि म्यानेजमेन्ट प्लान जरुरी छ। म्यानेजमेन्ट प्लान अनुसार हामीहरूले काम गर्नुपर्ने हुन्छ, किनभने कुनै पनि ठाउँ हरेक ठाउँमा जाँदाखेरि त्यसको क्यारिङ क्यापासिटी हुन्छ र क्यारिङ क्यापासिटीभन्दा बढी क्राउड त्यहाँ जाँदाखेरि त्यसले समग्र रूपमा त्यहाँको चाहिँ मात्रै मोनुमेन्टलाई होइन, वातावरणलाई पनि प्रभाव पारिरहेको हुन्छ। तसर्थ त्यहाँको क्यारिङ क्यापासिटी कति छ, त्यो क्यारिङ क्यापासिटी अनुसार नै हामीहरूले चाहिँ मुभमेन्टहरूलाई चाहिँ अब चाहिँ खास गरी अगाडि बढाउनुपर्छ या मुभमेन्टहरू गर्न दिनुपर्छ। तसर्थ धेरै म जाँदाखेरि पनि या धेरै भिड हुँदाखेरि पनि सम्पदाहरूलाई प्रतिकूल असर परिरहेको हुन्छ। त्यसकारण ओभरअल एउटा चाहिँ म्यानेजमेन्ट प्लान बनाएर कसरी चाहिँ अब चाहिँ भिजिटरहरूलाई त्यहाँ भिजिट गराउने, कुन कुन ठाउँमा चाहिँ लाने, कतिजना आउन सक्ने भन्ने हिसाबले चाहिँ एउटा प्लान गर्न जरुरी देख्छु मैले।
एकपटकमा कतिजना आउन सक्ने, कतिको भिडभाड गर्ने, हजुर त्यस्तो भइरहेको छ कि छैन अहिलेसम्म?
हामीहरूले कुनै ठाउँमा जस्तो लुम्बिनीकै सवालमा पनि त्यो केही नियन्त्रण गरिएको छ जस्तो लाग्छ। त्यस्तै गरी हामीहरूले तिलोराकोटको सवालमा पनि सकेसम्म मोनुमेन्ट भएका साइटहरूमा टाढैबाट देखाउने, त्यहाँ जान नदिने, सकेसम्म टाढैबाट देखाउने हिसाबले त्यस्तो किसिमको प्लानिङहरू गरिरहेछौँ। र त्यस्तै गरी चाहिँ अब चाहिँ अहिले हामी काठमाडौँ उपत्यका विभिन्न चाहिँ सम्पदा स्थलहरूमा पनि त्यहाँ चाहिँ कुन ठाउँमा मुभमेन्ट गर्न हुने, कुन ठाउँमा जान नहुने भन्ने सवालमा पनि हामीले कार्यहरू गरिरहेछौँ।
हजुर सर, हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ। आजको कार्यक्रम इस्यु अफ the डेमा हामीले मायादेवी मन्दिरमा पानी चुहिरहेको भन्ने जुन किसिमको समस्या देखिएको छ, पुरातात्विक सम्पदाहरूको संरक्षण गर्ने दायित्वमा कहाँ हामी चुकिरहेका छौँ, यिनै सन्दर्भलाई जोडिरहेका छौँ। ब्रेकपछि फेरि आउनेछौँ। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामीसँग पुरातत्व विभागका प्रवक्ता रामबहादुर कुवँर हुनुहुन्छ। उहाँसँग हामीले पुरातात्विक सम्पदाको संरक्षणको विषयलाई जोडिरहेका छौँ। फेरि पनि स्वागत छ सर यहाँलाई। अब पुरातात्विक सम्पदाहरू भनेको अब इतिहासदेखिको हाम्रो एउटा पहिचान पनि भयो। त्यति बेलाका कालीगढहरू र अब अहिलेको कालीगढहरूमा फरक पनि पर्छ। त्यसलाई संरक्षण गर्दै त्यसको मौलिकतालाई जोगाउँदै काम गर्नको लागि हामीलाई चुनौतीहरू प्रशस्तै छन्। त्यो हकमा हामीलाई त्यस्तो चाहिने कालीगढहरू पर्याप्त मात्रामा छन् कि छैनन् सर, त्यो संरक्षण गर्न, पुनर्निर्माण गर्न?
खास गरी नेपालका सम्पदाहरूको संरक्षण र पुनर्निर्माणको लागि कारिगरको अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि कारिगर यथेष्ट नै हुनुहुन्छ, कारिगरको चाहिँ अभाव छैन। फेरि यो भूकम्पपछिको पुनर्निर्माणको क्रममा हामीहरूले काठमाडौँ उपत्यका बाहिर विभिन्न जिल्लाहरूमा परम्परागत खास गरी सम्पदाहरू या चाहिँ प्राचीन स्मारकहरू कसरी चाहिँ अब चाहिँ संरक्षण गर्ने भन्ने सवालमा पनि तालिम पनि दिएका छौँ। तसर्थ कारिगरको पनि अभाव छैन र योग्य कारिगर नै छन् र ती योग्य कारिगरहरूले काम गर्न पाएमा हाम्रा पुर्खाहरूले जसरी नै चाहिँ संरक्षणको काम गर्नुहुन्थ्यो त्यसरी नै उहाँहरू गर्नको लागि सक्षम हुनुहुन्छ।
हजुर, अन्य ठाउँमा हेर्ने हो भने पुनर्निर्माण भूकम्पपछि धेरै ठाउँमा भइरहेको देखिन्छ, केही ढिलासुस्ती भए पनि काम भइरहेको छ भनेर आशावादी हुने स्थिति देखिन्छ। तर मायादेवी मन्दिरको हकमा निरन्तर कामहरू भइराख्दा पनि कमी कमजोरी चाहिँ कहाँनिर भयो भन्ने सवालमा चाहिँ के भन्नुहुन्छ सर?
होइन, अहिले मैले बुझेको समग्रमा के हो भने लुम्बिनी जुन मायादेवी मन्दिर क्षेत्रमा अहिलेको समस्या भनेको त्यो पानीको लिकेजकै समस्या हो जस्तो बुझ्छु मैले। अरू त्यस्ता चाहिँ मेजर समस्याहरू त्यहाँ केही छन् जस्तो छैन, किनभने हामीहरूले मायादेवी मन्दिरको जुन संरचना छ त्यसलाई व्यवस्थित तरिकाले संरक्षण गरिरहेछौँ र लुम्बिनी विकास कोषका खास गरी साथीहरूले त्यहाँभित्र गएर रेगुलर चाहिँ उहाँहरूले चाहिँ संरचनाहरूको अवस्था र त्यहाँ गर्नुपर्ने सानातिना चाहिँ संरक्षणका कार्यहरू गरिरहनु भएको छ। अहिलेको त्यहाँको चाहिँ मेजर इस्यु भनेकै त्यो पानीको चुहावट हो र त्यो बारेमा हामीहरूले धेरै पटक पनि छलफल गरिसकेका छौँ र त्यसको चाहिँ गर्नको लागि पनि ड्रइङसहित हाम्रो विभागमा पनि आइसकेको, मैले पहिले नै जानकारी गराइसकेँ। आइसकेपछि त्यो सामान्य हो, सामान्य भएको हुनाले चाहिँ लुम्बिनी विकास कोषले नै गर्नुपर्छ भन्ने हिसाबले हामीले सहमति पठाइसकेका छौँ।
हजुर,
मेजर इस्यु हुँदाखेरि फेरि विभाग नै जानुपर्ने हुन्छ।
तपाईँहरूले अध्ययन आफ्नो तर्फबाट भूमिका निर्वाह गरिसक्नु भएको छ, लुम्बिनी विकास कोषलाई अगाडि बढेर काम गर्नुहोस् भनेर यहाँले भन्ने सक्नुभएको कुरा होइन?
पक्कै पनि हामीले भनिसकेका छौँ र हामीहरूले बारम्बार टेबलमा पनि बसेर छलफल गरेका छौँ त्यस इस्युमा र हामीले सहमति पनि दिइसकेका छौँ।
हजुर हजुर,
तसर्थ त्यो ठुलो इस्यु होइन, अरू त्यहाँका सम्पदाहरू चाहिँ सुरक्षित छन्, संरक्षित छन्, केही समस्या छ आत्तिनुपर्ने अवस्था छ जस्तो लाग्दैन मलाई।
आत्तिनुपर्ने अवस्था होइन। हजुर सर, हामीसँग यति बेला लुम्बिनी विकास कोषका पुरातत्व महाशाखाका प्रमुख हिमाल उप्रेती जोडिनु भएको छ। हिमाल सर, यहाँलाई कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, अब हामीसँग यहाँ स्टुडियोमा पुरातत्व विभागका प्रवक्ता रामबहादुर कुवँर सर पनि हुनुहुन्छ। यहाँले पछिल्लो समय सुनिराख्नु भएको होला, लुम्बिनी विकास कोषको अब यहाँहरू जिम्मेवारीमा हुनुहुन्छ। मायादेवी मन्दिरमा पानी चुहिरहेको, भक्तजनहरू जो आउँछन् छाता ओढेर मन्दिर दर्शन गर्नुपर्ने स्थिति छ भन्ने जनगुनासो सुनियो। पुरातत्व विभागले काम अगाडि बढाउनुहोस् भनेर यहाँहरूलाई भनिसक्नु भएको रहेछ। के समस्या भइरहेछ सर यहाँहरूलाई काम अगाडि बढाउनुको लागि?
अहिले त खासै हामीलाई त्यस्तो समस्या छैन होइन, तर विगत अब पानी चुहिने समस्या चाहिँ विगत 4-5 वर्ष अघिदेखि नै मायादेवी मन्दिरभित्र, मन्दिर परिसरभित्र नै पानी चुहिरहेको थियो, 4-5 ठाउँमा पानी चुहिरहेको थियो होइन। त्यसको अब हामीले आफ्नै तरिकाले सोल्युसनको लागि दुईचोटिसम्म हामीले वाटर प्रुफिङहरू गऱ्यौँ। त्यति गर्दा पनि त्यो पानी चुहिने समस्या चाहिँ समाधान हुन सकेन होइन। अनि अहिले फेरि हामीले अब यसको दीर्घकालीन समाधानको लागि चाहिँ केही गर्नुपर्छ भनेर पुरातत्व विभाग र युनेस्कोसँग पनि समन्वय गरेर विभिन्न चरणमा छलफल गरेर अहिले हामी चाहिँ एउटा निर्णयमा पुगेका छौँ। त्यसको चाहिँ अब वाटर लिकिङ जो समस्यालाई चाहिँ समाधान गर्नको लागि चाहिँ पुरातत्व विभागसँग पनि समन्वय भएर लुम्बिनी विकास कोषलाई चाहिँ त्यहाँभित्र भएका पुरातात्विक सम्पदाहरूलाई चाहिँ कुनै पनि किसिमको हानि नोक्सानी नगरिकन त्यहाँ ती संरचनाहरूको चाहिँ सुरक्षाको चाहिँ 100% ग्यारेन्टी हुने तरिकाले चाहिँ त्यो मायादेवी मन्दिरको चाहिँ मर्मत सम्भार गर्नको लागि चाहिँ हामीले प्रक्रियाहरू अगाडि बढाएका छौँ।
भन्दा भन्दै अलिक ढिलो हुने हो कि त्यहाँका भएका सम्पदाहरूको नोक्सान पुग्ने हो कि भन्ने कुरा यहाँहरूले विचार गर्नुभएको छ कि छैन सर? यहाँले भन्नुभयो 4-5 वर्षदेखि नै निरन्तर त्यहाँ पानी चुहिरहेको छ, अब यो अहिले बर्खा आयो फेरि पानी चुहिन सक्छ भनेर तपाईँले तत्कालका लागि योजना हुने कार्यहरू पनि गर्दालाई चुकेको देखिने त्यो लुम्बिनी विकास कोष त।
अहिले हामीले तत्काल गर्न सक्ने भनेको जुन चाहिँ त्यसको मायादेवी मन्दिरको छतमा भएको पानीहरू जुन चाहिँ रेन वाटर हुन्छ, त्यहाँ चाहिँ कलेक्ट हुने वाटरलाई चाहिँ स्मुथली बाहिरबाट चाहिँ ड्रेन आउट गर्ने नै हो। त्यसको लागि पनि हामीले चाहिँ सर्ट टर्मको लागि चाहिँ प्रक्रियाहरू अगाडि बढाएका छौँ। त्यहाँको ड्रेनेजहरूलाई चाहिँ क्लियर गर्ने र छतमा सकेसम्म पानी जम्न नदिनको लागि चाहिँ त्यो चाहिँ सर्ट टर्मको लागि चाहिँ त्यो प्रक्रियाहरू अगाडि बढाएका छौँ। र यसको चाहिँ हाम्रो मेन फोकस भनेको चाहिँ दीर्घकालीन समाधान नै हो होइन। यो माथिबाट चाहिँ परेको पानी त्यहाँ चाहिँ जमिनको सतहमा पनि त्यहाँ पानीको लेभल हाई छ र त्यहाँको जमिनमा चाहिँ नुनको मात्रा बढी भएको हुनाले त्यो नुन त्यो जति चाहिँ इँटाहरू चाहिँ तपाईँको चाहिँ ओसिलो बनेर बस्छ त्यति चाहिँ त्यसले चाहिँ नुनको मात्रा चाहिँ बाहिर फ्याँक्ने भएको हुनाले त्यसले चाहिँ त्यहाँभित्र भएका चाहिँ नुन इँटाहरूलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ क्षयीकरण चाहिँ गरिरहेको छ। त्यसकारण मायादेवी मन्दिर परिसरभित्र जति सक्यो हामीले चाहिँ पानीको चाहिँ त्यो लेभललाई चाहिँ तल घटाउनुपर्छ होइन।
हजुर
त्यसको लागि हामीले अन्डरग्राउन्ड वाटरलाई पनि सकेसम्म चाहिँ त्यो ड्रेन आउट गरेर पम्प सेटहरू युज गरेर त्यहाँ चारवटा चाहिँ इनारहरू हामीले बनाएका छौँ। त्यहाँभित्रको पानीहरूलाई कलेक्ट गरेर अन्डरग्राउन्ड पानी पनि त्यहाँ कलेक्ट गरेर बाहिर फ्याल्ने गरेका छौँ भने छतबाट आएको पानीलाई पनि ड्रेनेज गरेर बाहिर निकाल्ने चाहिँ हामीले गरिरहेका छौँ।
हिमाल सर, जस्तो केही समय अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बुद्ध जयन्तीमा आउँदै गर्दा यहाँहरूले हतार हतार छोटो समयमा बिना जानकारी पनि रातारात काम गरेर उहाँको स्वागत गर्ने बेलामा उहाँहरू तपाईँहरूको क्षमता र कार्यदक्षता देखाउनु भएको थियो। तर जसरी नरेन्द्र मोदीले त्यहाँ भ्रमण गरेर गइसकेपछि एक हिसाबले एउटा प्रचार प्रसार विश्वमै गर्नको लागि पनि एउटा महत्त्व भएको देखिन्छ। यो हिसाबले भारतीय पर्यटकहरूको आगमन पनि बढेको छ। यहाँहरू अहिले पनि निरन्तर त्यहाँ जम्मा भएको भेटी चाहिँ सङ्कलन गर्ने र त्यो भेटी गर्ने कार्यमै अहिले सिसी क्यामेरै राखेर अगाडि बढिराख्नु भएको छ। यी सबै कुरा हुँदै गर्दाखेरि त्यति लगानीलाई चाहिँ उपयुक्त रूपमा लगाउनको लागि चाहिँ तपाईँहरू पनि कमजोर हुनुभयो र त्यहाँ भक्तजनले छाता ओढ्नुपर्ने स्थिति त्यो अलिकति सुहाउँदिलो देखिएन जस्तो लाग्यो। हिमाल सर, मैले यही प्रश्न मात्र गर्न चाहेँ यहाँलाई।
अलिकति यहाँ आवाज मैले क्लियर सुनिनँ, अलिकति बिचमा अलिकति डिस्टर्ब आयो जस्तो लाग्यो। हजुरले सोधेको क्लियर मैले सुन्नै सकिनँ।
जस्तो हिमाल सर, केही समय अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बुद्ध जयन्तीको अवसरमा आउनुभएको थियो, त्यति बेला यहाँले छोटो समयमै जुन रङ रोगन गरेर त्यहाँको तयारी गर्नुभयो त्यो हिसाबले लुम्बिनी विकास कोषको सबैले प्रशंसा पनि गरेको स्थिति थियो।
हजुर।
तर अहिले त्यो भ्रमण पश्चात भारतीय पर्यटकहरूको आगमन बढिरहेको छ लुम्बिनीमा। त्यो तपाईँले त्यो बेलाको जुन किसिमको प्रचार प्रसार भयो, पर्यटकहरूको आगमन भयो, यहाँहरू अहिले सङ्कलन भएको भेटी पनि गनिराख्नु भएको छ, त्यसलाई सही रूपमा तपाईँहरूले खर्च गरेर यो पूर्वाधारलाई संरक्षण गर्ने काममा चाहिँ आफू चाहिँ अलिकति चुक्नु भयो कि जस्तो लाग्यो कि हिमाल सर?
त्यो एउटा कुरो के भने अब जस्तो भारतीय प्रधानमन्त्री मोदी आउँदाखेरि चाहिँ हामीले चाहिँ एकदम द्रुत गतिमा काम गऱ्यौँ, त्यो अर्को पाटो हो होइन। बाहिरी जुन चाहिँ अब नयाँ भौतिक निर्माण गर्ने, रङरोगन गर्ने काम जति स्मुथली स्पिडली गर्न सकिन्छ होइन, त्यो पुरातात्विक सम्पदालाई जोगाउन मायादेवी मन्दिरको मर्मत सम्भार चाहिँ त्यसरी गर्दाखेरि धेरै रिस्क हुन्छ होइन। त्यो चाहिँ हामीले त्यति ठुलो बिल्डिङको भित्र कुनै पनि पिलरहरू नराखिकन चाहिँ त्यो भित्र त्यति धेरै चाहिँ महत्त्वपूर्ण संरचनाहरूको सुरक्षाको व्यवस्था पनि अपनाउनु पर्ने भएको हुनाले त्यसलाई चाहिँ जुन गतिमा त्यो अरू काम भएका थिए मोदी आउँदाखेरि त्यही स्पिडमा चाहिँ पुरातात्विक संरचनाहरू भएको ठाउँमा चाहिँ हामीले चाहिँ त्यसको जीर्णोद्धारहरू होइन, मर्मत सम्भारहरू त्यो स्पिडमा गर्न चाहिँ अलिकति अप्ठ्यारो पर्छ, किनभने पुरातात्विक वस्तुहरूलाई हामीले जोगाउनु पर्ने हुन्छ।
हजुर
हामीलाई त्यो नयाँ बिल्डिङभन्दा पनि महत्त्वपूर्ण चाहिँ त्यहाँभित्र भएका पुरातात्विक संरचनाहरू हुन्। त्यो भएको हुनाले
हजुर हजुर हिमाल सर, अब अन्त्यमा बताइदिनुहोस्, अब तपाईँहरू कसरी काम गर्नुहुन्छ, कति समयमा यो तपाईँहरूले जुन अहिले पानी चुहिरहने समस्या छ त्यो अन्त्य गर्नुहुन्छ र भक्तजनले सहज रूपमा दर्शन गर्न पाउँछन्, कति समयको योजना हो यहाँहरूको?
हामीले यसको लागि हामीले प्रक्रिया अगाडि बढाइसकेको छौँ होइन। यो चाहिँ एकदम छिटोभन्दा छिटो एउटा थाइल्यान्डको चाहिँ एउटा थाई भन्ने चाहिँ संस्थाले चाहिँ यो काम चाहिँ उनीहरूको आफ्नै प्राविधिकहरू लिएर आएर त्यो वाटर प्रुफिङको चाहिँ कामहरू गर्ने, त्यो वाटर लिकिङको चाहिँ दीर्घकालीन सोल्युसन गर्नको लागि त्यसको लागि चाहिने मेटेरियलहरूको के कति लाग्छ भनेर त्यो इस्टिमेट गर्नको लागि एकदम छिट्टो नै उहाँहरूको टोली चाहिँ लुम्बिनी आउँदै हुनुहुन्छ। उहाँहरूले हामीलाई पत्र पठाइसक्नु भएको छ, हामी छिट्टै आउँदैछौँ भनेर। यो चाहिँ अब आउने आर्थिक वर्षभित्रमा चाहिँ हामी यो काम चाहिँ सम्पन्न गर्ने लक्ष्य हाम्रो रहेको छ।
हजुर, हस्, धन्यवाद हिमाल सर।
यहाँलाई धेरै।
हामीसँग यति बेला लुम्बिनी विकास कोषका पुरातत्व महाशाखाका प्रमुख हिमाल उप्रेती जोडिनु भएको थियो। सर, उहाँको कुरा पनि सुन्नुभयो, उहाँहरू पनि तत्परताका साथ हामी काम गर्दैछौँ तर पनि केही समस्याहरू छन् भनेर भन्नुभयो। मलाई अब यहाँनिर सोध्न मन लाग्यो, जस्तो पुरातात्विक सम्पदाहरू छन्, त्यो निर्माण गर्नुको लागि नेपालमा बनेका मापदण्डहरू चाहिँ के के छन्? पुरातत्व विभागले के के कुरा तोकेको छ? किनभने सुर्की र चुनले बनेको कुराहरूलाई संरक्षण गर्न गाह्रो पनि छ, त्यो दीर्घकालीन बलियो नभएको कारणले त्यसको चाहिँ बेला बेलामा मेन्टेनेन्स हुनुपर्छ भन्ने पनि छ नि। हाम्रो चाहिँ के के छन् मापदण्ड सर?
अनि पुरातात्विक संरचनाहरू या पुरातात्विक स्थलमा भएका संरचनाहरूको संरक्षणका लागि निश्चित मापदण्डहरू छन्। हामीहरूले त्यसको चाहिँ स्वरूपमा परिवर्तन गर्न पाउँदैनौँ।
हजुर,
जुन स्वरूपमा त्यसको भेटिएको छ त्यही स्वरूपमा नै त्यसलाई संरक्षण गर्नुपर्ने हुन्छ। दोस्रो खास गरी मेटेरियलको कुरा हुन्छ। मेटेरियल कुन प्रयोग भएको छ, माटो प्रयोग भएको छ कि चुना सुर्कीको प्रयोग भएको छ कि या ड्राई वाल छ कि के छ चाहिँ त्यो अनुसार नै हामीले मेटेरियल पनि विगत जे थियो त्यही छ, त्यसमा हामीले परिवर्तन गर्ने गरेका छैनौँ।
पहिले जे थियो अहिले त्यही गर्नु पर्यो। हजुर
र त्यसको आकार र प्रकारमा चाहिँ कुनै पनि चाहिँ अब परिवर्तन गर्न मिल्दैन। र खास गरी कुनै पनि स्मारक होस् या पुरातात्विक स्थल संरक्षण गर्ने सवालमा पनि त्यसको आकार र प्रकारलाई हामीहरूले सच्याउन मिल्दैन, त्यसलाई फरक गर्न मिल्दैन। त्यति मात्रै होइन, त्यहाँको चाहिँ ल्यान्डस्केपका कुरा छन्, भूदृश्यलाई पनि मेन्टेन गर्ने गरी अर्थात् असर नपर्ने गरी हामीहरूले चाहिँ त्यहाँ संरक्षणका कार्यहरू र वरिपरि गरिने विकास निर्माणका कार्यहरू पनि त्यो हिसाबले गर्नुपर्ने हुन्छ। र पुरातत्व विभागले स्थापना कालदेखि नै यिनै मापदण्डहरूलाई आधार मानेर अरू थुप्रै कुराहरू छन्, मैले मेजर कुराहरू गरेँ र यिनैलाई आधार मानेर नै हामीहरूले प्राचीन स्मारक र पुरातात्विक स्थलहरूको संरक्षण व्यवस्थापनका कार्यहरू गरिराखेका छौँ।
हजुर। अहिले प्रायोरिटीमा, प्राथमिकतामा परेका कुन कुन छन् संरचनाहरू जसलाई चाहिँ पुरातत्व विभागले अब यसमा चाहिँ हामी फोकस हुनुपर्छ है संरक्षणको हिसाबले भनेर?
होइन, पुरातत्व विभागले यो 77 जिल्लाकै सम्पदाहरू हेर्ने गरेको छ। विशेष गरी हामीहरूले 77 जिल्लामै भएका महत्त्वपूर्ण स्मारकहरू, पुरातात्विक स्थलहरू को संरक्षण, अनुसन्धान, उत्खनन, अन्वेषणका कार्यहरू गरिराखेका छौँ। त्यसमा पनि हामीहरूले विशेष गरी लुम्बिनी कपिलवस्तु क्षेत्रमा अनुसन्धान व्यापक रूपमा गरिरहेका छौँ। विशेष गरी तिलोराकोट, प्राचीन कपिलवस्तु राज्यको राजधानी सहर तिलोराकोटमा अन्वेषण, उत्खनन, संरक्षणका कार्यहरू व्यापक रूपमा भइराखेका छन्। त्यस्तै गरी भूकम्पपछिको पुनर्निर्माणको कार्य पनि द्रुत गतिमा अगाडि बढिरहेको अवस्था छ। साथसाथै 77 जिल्लामै भएका महत्त्वपूर्ण सम्पदाहरू को संरक्षण, व्यवस्थापन र गर्ने कार्यहरू पुरातत्व विभागले गरिसकेको।
यो बजेट विनियोजनको कामले पनि केही प्रभाव पारेर हुन्छ यहाँहरूलाई रोक्नको लागि, बाधा कुरा गर्नको लागि? सरकार संवेदनशील भएको देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, पक्कै पनि सम्पदाहरूप्रति अब सरकार संवेदनशील नै रहेको देखिन्छ, किनभने यस्ता सम्पदाहरू एकातिर समग्र देशको भनौँ इतिहास जनाउने, समग्र देशको विगतको चाहिँ अब चाहिँ एउटा झल्को दिने, पुर्खाहरूको चाहिँ स्किललाई जानकारी गराउने यस्ता सम्पदाहरूप्रति पक्कै पनि संवेदनशील छौँ हामी। र त्यति मात्रै होइन, यस्ता सम्पदाहरूले एउटा समग्र देशको नेपाल र नेपालीको चाहिँ पहिचानका एउटा महत्त्वपूर्ण सिम्बल पनि हुन्, आधार पनि हुन्। त्यसकारण चाहिँ सरकारको चाहिँ यसमा प्रायोरिटी नै छ र हामीहरूले खास गरी सरकारको प्रायोरिटी अनुसार नै देशका महत्त्वपूर्ण सम्पदाहरू, पुरातात्विक स्थलहरू
यो सरकारको प्रायोरिटी त्यही त, कुन राजनीतिक खिचातानी भनौँ, सरकार परिवर्तन, यी कुराहरूले पुरातात्विक संरक्षणमा प्रभाव परेको छ कि छैन भन्ने कुरा।
त्यस्तो चाहिँ हाम्रोमा त्यस्तो समस्या केही छ जस्तो मलाई लाग्दैन, केही पनि छैन।
हजुर, हामी गम्भीर छौँ। हाम्रा यी मौलिकताहरू, हाम्रो पहिचानहरू, हाम्रो सांस्कृतिक धरोहरहरू जोगाउनको लागि हामी नेपाली सबै गम्भीर छौँ आफ्नो ठाउँबाट।
पक्कै पनि त्यसमा कुनै डाउट छैन।
हजुर, काम गर्नलाई केही तपाईँहरूलाई बाधा व्यवधान असर?
केही त्यस्तो बाधा व्यवधान त्यस्तो केही पनि छैन अहिलेसम्म, हामीले त्यस्तो बाधा व्यवधान छैनन्। खास गरी पुरातात्विक अन्वेषण या उत्खनन या अध्ययन अनुसन्धानका कार्यहरू, संरक्षणका कार्यहरू या प्राचीन स्मारक संरक्षणको सवालमा हामीहरूलाई त्यस्तो बाधा व्यवधानहरू केही छैन र कामहरू निरन्तर रूपमा भइराखेको छ।
हजुर, हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद। मुख्य रूपमा हामीले मायादेवी मन्दिरमा पछिल्लो समय देखिएको जुन समस्या, जनगुनासोहरू पनि आयो होइन, त्यहाँ भक्तजनहरू जाँदै गर्दा यहाँ समस्या रहेछन् भन्ने कुरा, त्यहाँ आउने भक्तजनहरू अन्य देशबाट पनि आउनुभएको छ, विशेष गरी भारतबाट। राम्रो सन्देश उहाँहरू बोकेर जानुहोस् र सबै ठाउँबाट आफ्नो भूमिका निर्वाह गर्नुहोस् भन्ने एउटा चासो मात्रै हामीले राखेका थियौँ। यहाँहरू त्यसमा सफल बन्नुहोस्, हामी यही कामना गर्छौँ सर।
हस् हस्, धन्यवाद। मलाई पनि खास गरी मायादेवी मन्दिरको सन्दर्भमा केही बोल्ने अवसर दिनुभएकोमा म पुरातत्व विभागको तर्फबाट धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।
दर्शकवृन्द, आज हामीले मायादेवी मन्दिरको संरक्षण र त्यसमा भएका कार्यहरू के छन् भन्ने विषयमा केन्द्रित भएर कार्यक्रम इस्यु अफ the डेमा चर्चा गरेका थियौँ। हामीसँग स्टुडियोमा पुरातत्व विभागका प्रवक्ता रामबहादुर कुवँर सर हुनुहुन्थ्यो। त्यस्तै गरी लुम्बिनी विकास कोषको पनि के छ, कसरी काम अगाडि बढिरहेको छ, त्यो धारणा पनि हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ र त्यहाँ देखिएका पछिल्लो समस्याहरूलाई केलाउने प्रयास गरेका थियौँ। आजलाई यति नै, बिदा पाउँ, नमस्ते।